वकालत गर, सकिँदैन टुँडिखेलमा गएर छातीमा एउटा पेपर तास्दैमा देशभक्त भइँदैन। सकिन्छ सीमामा गएर वकालत गर, टुँडिखेलमा गएर छातीमा एउटा पेपर तास्दैमा देशभक्त भइँदैन। मधेसी दल सुनसान छ, समाजवादी पार्टी एउटा नेता फुकेर कराएर फोटो छातीमा तासेर किन कुर्लदैछन् टुँडिखेलमा? जाऊ सक्छौ भनेपछि सीमामा गएर कुर्ल त विश्वले चिनेको इन्जिनियर हौ रे भन्छन्, विश्वले चिनेको इन्जिनियर हो भन्छन्। तर आज मधेस भारतकै राजनीतिक एजेन्डामा बनाइएका मधेसवादी दलहरूको एउटा कट्टु धुन तल्लीन छन् रे। आजभोलि हामी यही सुन्छौँ श्रमजीवी वर्गले, यही सुन्छौँ हामी श्रमजीवी वर्गले। हिज गणतन्त्रको लागि लड्ने योद्धाहरू आज खाडीमा प्रचण्ड गर्मीसँग आफ्नो पारिवारिक जीवन निर्वाह गर्दैछन् रे, आज आफ्नो प्रचण्ड गर्मीसँग पारिवारिक जीवन निर्वाह गर्दैछन् रे। तर हिज शालीन र विदेशतिर रमाइरहेकाहरू आज देशका हिरो बन्दैछन् रे, आज देशका हिरो बन्दैछन् रे। यही सुन्दैछु मैले खाडी मुलुकतिर, यही सुन्दैछु मैले खाडी मुलुकतिर। लिपुलेखको सीमा भारतले अतिक्रमण गर्यो भन्ने सुन्दैछु मैले, गर्यो भन्ने सुन्दैछु मैले। तर भारतमा रहेका नेपाली आर्मीले हतियार बिसायो रे भन्ने कहिले सुन्ने रे हामी खाडी मुलुकतिर, कहिले सुन्ने रे हामीले खाडी मुलुकतिर। यही छ 65 लाख युवाहरूको आकाङ्क्षा, इच्छा, महत्त्वाकाङ्क्षी। जब भारतले सीमा लुट्ने क्रममा भारतमा रहेका नेपाली सेनाले, नेपाल आर्मीले पक्कै पनि हतियार बिसाइदिएपछि, गोर्खा पल्टनले हतियार बिसाइदिएपछि मोदीको स्वर त खुस्किन्थ्यो नि। ए नेपालका सबुतहरू, आफूहरू, तपाईँहरू भारतको सीमा बचाउन जम्मू कश्मीरमा आफ्नो बलि चढाउँदै हुनुहुन्छ रे, आफ्नो बलि चढाउँदै हुनुहुन्छ रे। तर लिपुलेख, लिम्पिया धारा र कालापानी जस्ता हाम्रा तिस्ता जस्ता अमूल्य हाम्रो सम्पदा लुटिँदैछ रे, भारतले लुट्दैछ रे। तर तपाईँहरू भने मुखदर्शक बन्दै हुनुहुन्छ रे। ए पैसाको लागि भारतमा जागिर खाएका गोर्खा पल्टनका सेनाज्यूहरू, गोर्खा पल्टनका सेनाज्यूहरू सक्छौ भने आफ्नै देशमा आऊ, आफ्नै देशको हतियार बोक, सक्दैनौ भने भारतको हतियार बोकेर आफ्नै देशमाथि जाइ लाग्ने काम नगर, आफ्नै देशको लागि जाइ लाग्ने काम नगर। भारतलाई चुनौती दिन धेरै सजिलो छ, कम्तीमा एउटा पल्टनले मात्रै हतियार एक घन्टाको लागि छोडिदिए पुग्छ, एक घन्टाको लागि छोडिदिए पुग्छ। त्यति ठुलो सङ्घर्ष भारतसँग गर्न नेपालले आवश्यक छैन। त्यसैले हे देशभक्ति नेपाली दाजुभाइहरू, हे देशभक्ति नेपाली आमा बुवाहरू, यति बेला देशको संरक्षण, देशको लागि, सीमाको लागि लड्ने नै हो भने सकिन्छ भौतिक रूपमा जाउँ, सकिँदैन केही बोलौँ, सकिँदैन केही लेखौँ, सकिँदैन केही न केही गरौँ, जसले हाम्रो देशको सीमाको लागि, सीमा बचाउनको लागि, देशको अस्तित्व, देशको स्वाभिमान, देशको स्वाधीनतालाई बचाइराख्नको लागि तमाम तमाम नेपाली दाजुभाइहरू एक दिक्का भएर अगाडि लागौँ, यही मेरो कामना। भारतीय विस्तारवादले फालेको जाल तराईबाट उम्लिँदैछन् रे, तराईबाट उम्लिँदैछन् रे। अहिले त लिपुलेखलाई आक्रमण गरे भन्ने सुनियो, तर यो त पचासौँ वर्ष पहिला राजाले नै बेचिसकेका, राजा र नेपालको शासन प्रणालीले पहिलेदेखि नै बेच्दै आइरहेको विभिन्न सीमाहरू हुन् रे। तर यति बेला सम्माननीय केपी ओलीज्यूले त एउटा साहस र कदम चाल्नुभयो रे, जो त्यहाँको सेनालाई हटाउनुपर्छ, नेपाली सेना राख्नुपर्छ भन्ने जुन उहाँलाई उच्च सम्मान छ मेरो। हो, वर्षौँदेखि भारतले फालेको जालमा माछा झैँ भौतारिँदैछन् रे लेउ खानलाई मधेसी दलहरू आज मौन छन् सीमा बेचिँदा, सीमा मेचिँदा, आज मौन छन् सीमा मेचिँदा। त्यसैले त भनिन्छ आज बाबुराम भट्टराई पनि मधेस केन्द्रित दलसँग हाटेमालो गर्दै भारतप्रति लम्पसार बन्दैछन् रे। टुन्डीखेलमा गएर फोटोसुट गर्दैमा राष्ट्रभक्ति भइँदैन बाबुरामजी, राष्ट्रभक्ति भइँदैन बाबुरामजी। मेरो कामना यही हो। हो, देश र जनताको लागि हिजो त्याग र तपस्याका साथ बलिदानीपूर्वक सङ्घीय गणतन्त्र नेपाल स्थापना गरियो, तर आज त्यही सङ्घीय गणतन्त्रलाई धराशयी बनाउन बाबुराम त कतै पहिलो गए रे भन्ने सुनिन्छ। यही हो त, मधेस केन्द्रित दल त पुरै भारतको इसारामै छ। यो त 3 करोड नेपाली जनताले लेखेरै राखेका छन्।